हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। के छ त हजुर? सबैलाई आरामै होला, कुशल मङ्गल होला, हुनु नि पर्यो। सबैको जय होस् है हजुर। पहिलेका मान्छे र अहिलेका मान्छे हामी, पहिलेका मान्छे धेरै सुखी थिए, आनन्दित थिए। अहिलेका मान्छे हामी धेरै दुखी छौँ। पहिलेका मान्छे वर्षभरिको हजार कमाउँथे होला, तर पनि सुखी थिए। अहिलेका मान्छे हामी महिनाकै लाखौँ कमाउँछौँ, फेरि पनि दुखी छौँ। किन होला? किनकि पहिलेका मान्छे सबै साथमा बस्थे, रमाउँथे सबैजना, बेलुका सबैजना जम्मा हुन्थे, चाहे भेन्टा र आलुको झोल नै किन नहोस्, सिङ्गो परिवार त्यो भेन्टा र आलुको झोलमै रमाउँथे। अहिलेका मान्छे हामी 84 व्यञ्जन बनाए पनि खाँदा एक्लै खानुपर्ने हुन्छ। खाना खाँदा अड्कियो भने पानी दिने मान्छे हुँदैन। हो कि नहुनुहोस्? कमसेकम साँझ त सबैजना एकै ठाउँ बस्थे पहिलाका मान्छे, गफ गर्थे, दिनभरि यस्तो भयो उस्तो भयो, दुःख सुखको कुरा सार्थे, रमाउँथे, भोलिको भविष्यको योजनाको कुरा गर्थे। तब अन्त परिवार पनि मजबुत थियो, समाज पनि मजबुत थियो, एकजुट थियो। अहिलेका मान्छे हामी सबै तितर बितर छौँ, घर परिवार तितर बितर छ, समाज छिन्न भिन्न छ। देश पनि सायद यही भएर होला कमजोर अवस्थामा छ सायद। के गर्ने, अभाव, सपना, रहर, बाध्यता, खै के के हो के के जिन्दगी यस्तै रहेछ। अहिलेलाई गन्थन गर्नलाई यो एउटा मोबाइल छ, यसैमा गन्थन गरे रमायो। यस्तै छ हजुर परदेशी जीवन। हस्, यस्तै छ।